नमस्कार, आज पनि म हजुरहरूसमक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ काल र पक्षको अभ्यास भाग 2। यसमा फटाफट 25वटा प्रश्नहरू सोधिएका छन्। आउनुहोस्, कतिवटा मिलाउन सकिन्छ त प्रयास गरौँ है त। पहिलो प्रश्न रहेको छ, राम पोखरा जान्छ, सामान्य भविष्यकाल। हेर्नुहोस् त, राम पोखरा जानेछ। दोस्रो प्रश्नमा लागौँ, तिमी व्याकरण पढ्छौ, अपूर्ण भूतकालमा लानुपर्नेछ। हेर्नुहोस् त, यसको एन्सर के हुन्छ? तिमी व्याकरण पढ्दै थियौ। तिहारमा भैलो खेल्न पाइन्छ, अभ्यस्त भूत। हो, तिहारमा भैलो खेल्न पाइन्थ्यो। सीताले कार्यक्रम सञ्चालन गरी, पूर्ण वर्तमानकाल। सीताले कार्यक्रम सञ्चालन गरेकी छे। पाँचौँ नम्बरमा लागौँ। 5 नम्बर प्रश्न, भाइहरू चिडियाघर जान्थे, अपूर्ण भूतकाल। हो, भाइहरू चिडियाघर जाँदै थिए। 6 नम्बर प्रश्न रहेको छ, मैले कविता पढेको थिएँ, अपूर्ण भूतकाल। हो, यसको एन्सर रहेको छ मैले कविता पढ्दै थिएँ। सातौँ नम्बर प्रश्न रहेको छ, छोरीहरू मेलाबाट आए, अपूर्ण वर्तमानकाल। छोरीहरू मेलाबाट आउँदैछन्। आठौँ नम्बर प्रश्न रहेको छ, त मोबाइल चलाउँदैछस्, सामान्य वर्तमानकाल। हो, त मोबाइल चलाउँछस्। अर्को नम्बर हेरौँ, सुशीला साइकल चढेर आइन्, सामान्य वर्तमानकाल। हो, सुशीला साइकल चढेर आउँछिन्। अब अर्को नम्बरमा हेरौँ, बाबा पोखरामा बस्नुहुन्छ, पूर्ण भविष्यकाल। बाबा पोखरामा बस्नु भएको हुनेछ। 11औं नम्बरमा हेरौँ, श्यामले घोडा चढेछ, अपूर्ण भूतकाल। श्यामले घोडा चढ्दै थियो। 12 नम्बर प्रश्न, हामी कक्षामा मिलेर बस्थ्यौँ, सामान्य वर्तमानकाल। हामी कक्षामा मिलेर बस्छौँ। 13 नम्बर प्रश्न, हरिले विद्यालयलाई माया गर्छ, पूर्ण भूत। हरिले विद्यालयलाई माया गरेको थियो। 14 नम्बर प्रश्न, शर्मिला व्यापार गर्छे, पूर्ण भूत। शर्मिलाले व्यापार गरेकी थिई। 15 नम्बर प्रश्न, हामी मासु खान्छौँ, अपूर्ण वर्तमानकाल। हामी मासु खाँदैछौँ। 16 नम्बर प्रश्न, तिमी आँप खान्छौ, पूर्ण वर्तमानकाल।
तिमीले आँप खाएको छौ। 17 नम्बर प्रश्न, तिमी कथा लेख्थ्यौ, अज्ञात भूत। तिमीले कथा लेखेछौ। 18 नम्बर, तपाई नेता नै बन्नुहुन्छ, पूर्ण भूतकाल। तपाई नेता नै बन्नु भएको थियो। 19 नम्बर, तिमी कथा लेख्दैछौ, सामान्य भूतकाल। हो, तिमीले कथा लेख्यौ। 20औं नम्बर प्रश्न रहेको छ, हामी खीर खानेछौँ, सामान्य भूत। हामीले खीर खायौँ। 21 नम्बर प्रश्न रहेको छ, तँ बगैँचामा गएको छस्, अपूर्ण वर्तमानकाल। तँ बगैँचामा जाँदैछस्। 22औं नम्बर प्रश्न रहेको छ, ऊ परीक्षामा पास भएछ, सामान्य वर्तमानकाल। ऊ परीक्षामा पास हुन्छ। 23औं नम्बर, हामी नेपाली व्याकरण पढ्छौँ, अभ्यस्त भूतकाल। हामी नेपाली व्याकरण पढ्थ्यौँ। 24औं नम्बर प्रश्न रहेको छ, ऊ परीक्षामा पास हुन्छ, अभ्यस्त भूतकाल। ऊ परीक्षामा पास हुन्थ्यो। आजको अन्तिम प्रश्न 25औं नम्बरको प्रश्न रहेको छ, रामले मेहनत गर्यो, अज्ञात भूतकाल। रामले मेहनत गरेछ। भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।